अब म माननीय सदस्यहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम माननीय बुद्धिकुमार राजभण्डारी।
मान्य सभामुख महोदय, आज हामी वनको व्यवस्था गर्नको लागि बनेको विधेयकमाथिको छलफलमा म आफू भाग लिँदैछु। मलाई धेरै कुरा गर्नु त छैन, तर वन सम्बन्धमा तराई र हिमाल पहाडमा धेरै अन्तर रहेछ भन्ने कुरो मैले यहाँबाट हेर्दा देख्छु यो विधेयक पढ्दा। त्यसले मैले यो विधेयक पढ्दाखेरि मैले देखेको एउटा कुरो चाहिँ के भन्दाखेरि अधिकांश ठाउँमा यो विधेयकमा डिभिजनल वन अधिकृतलाई अधिकार दिएको देखिन्छ। वन डिभिजनको अथवा डिएफओ हामीले भन्नुपर्दा डिएफओ हामीले सबै चिनेका छौँ। डिएफओ यो विधेयकमा जसरी अधिकार दिएको छ डिएफओलाई त्यो ढङ्गले अगाडि बढाउने हो भने अझै डिएफओ अराजक बन्छ कि भन्ने मलाई लाग्छ। अहिले त त्यसै हाम्रो पहाडतिर अराजक छ, एउटा डिएफओले चाह्यो भने जङ्गल सफा बनाएको छ। भनेपछि हामीले प्रदेशले आफ्नो अधिकार लिइरहँदाखेरि, हामीले कानुन पास गरिरहँदाखेरि अझै डिएफओ साहबलाई यो अधिकार हामीले पनि थपिदिँदै गयौँ भने के हुन्छ भन्दाखेरि हाम्रो जङ्गल सखाप हुन्छ कि भन्ने डर लाग्छ। त्यसो भएको हुनाले यो विधेयकमा कता कता वन डिभिजन कार्यालय, डिभिजन वन कार्यालय भन्ने आएको छ। त्यसले सबै कुरो त्यो डिभिजनल वन अधिकृत होइन, डिभिजन वन कार्यालयलाई दिनुपर्छ भन्ने मेरो मान्यता हो। व्यक्तिलाई हाबी बनाउनु हुन्न, किनभने यदि डिभिजनल वन अधिकृतलाई मात्रै अधिकार दिने हो भने डिभिजनल वन अधिकृत त्यो कार्यालयमा नभएको बेलामा कसले गर्छ? जनताले दुःख त पाउँछ। हामी भनिरहेका छौँ जनताले सुख पाओ, जनतालाई सुख दिनुको निम्ति यो कानुन हामी बनाउँछौँ, विधेयक ल्याउँछौँ र कानुन बनाउँछौँ। तर यहाँ चाहिँ डिभिजनल वन अधिकृतलाई मात्रै अधिकार दिने व्यवस्थाले गर्दाखेरि जनताले दुःख पाउँछ। त्यो जनताले दुःख नपाउनुको निम्ति चाहिँ डिभिजन वन कार्यालयलाई अधिकार दिनुपर्छ र अधिकांश ठाउँमा डिभिजन वन कार्यालय लेखिनुपर्छ भन्ने मेरो चाहिँ एउटा मान्यता रहेको र त्यो अन्तर्गत जनताले दुःख नपाओस्, जनतालाई सहज रूपमा चाहिँ त्यो वन डिभिजन कार्यालय वनले चाहिँ वन कार्यालयले अथवा डिओ साहब मार्फत होइन वन कार्यालय चाहिँ दियोस्। त्यसको अर्थ भनेको निमित्त वन डिभिजनल अधिकृतले पनि काम गर्न पाओस् भन्ने हो। डिभिजनल वन अधिकृत मात्रै भन्यो भने वन अधिकृत भन्दा अरूले गर्न पाइँदैन भन्ने चाहिँ अर्थ लाग्छ कि भन्ने मेरो आफ्नो बुझाइ हो। अर्को मलाई यो उपभोक्ता समितिको गठन छ। उपभोक्ता समितिको गठन अथवा वनको उपभोक्ता समिति गठन गर्दाखेरि अरू जिल्लामा के छ मलाई थाहा छैन। म पनि जङ्गलै जङ्गल वनै वन भएको ठाउँको मान्छे हुँ, तर म यो वन उपभोक्ता समितिको सदस्य अहिलेसम्म हुन पाएको छुइनँ। किन भन्दाखेरि हाम्रा वन उपभोक्ता समितिका महानुभावहरू जो वनमा रहनुहुन्छ उहाँहरूले म प्रवेश गर्नुपर्छ भने 50,000 रुपियाँ शुल्क लिनुपर्छ भन्ने चाहिँ त्यहाँ बनाएको हुन्छ। यो किन बनाउँछ भन्दा त्यसको अहिले अर्को पाटो मैले देखाएको छु। त्यस कारणले त्यो कुनै पनि वन उपभोक्ता समितिमा जान्छ सरकारी वन भने त्यो सरकारी वन रहेको आसपासको जनताहरू कोही कतै पनि छुट्न हुन्न भन्ने यो विधेयकमा हुनुपर्छ, अनि मात्र छुट्दैन होला भन्ने मलाई लाग्छ। हो, जङ्गल नहुने अथवा वन नभएको ठाउँमा त छुट्दा अथवा नहुन सक्छ, उपभोक्ता समिति नबन्न सक्छ, तर जङ्गलको बिचमा रहेको जनताले वनको उपभोक्ता समितिमा बस्न पाइएन भने हामीले यो विधेयक बनाएर कार्यान्वयन गरेको अर्थ के लाग्न सक्छ? त्यस कारणले यो वन उपभोक्ता समितिमा कुनै पनि कुनै खालको जनता पनि उपभोक्ता समितिबाट वञ्चित हुन पाउने छैन र वञ्चित गरियो भने त्यस्ता वन उपभोक्ता समितिलाई यो खालको कारवाही हुनुपर्छ भन्ने यो विधेयकमा लेख्यो भने राम्रो हुन्छ होला भन्ने मलाई लाग्छ। अर्को तपाईँको वनको आम्दानी छ। यो वन उपभोक्ता समितिको आम्दानीको सवालको गफ गर्नुहुन्छ भने मैले अलिकति हाम्रो जिल्लामा भएको घटना मैले भने, हाम्रो जिल्लामा के गर्छ भन्दाखेरि मैले त्यो उपभोक्ता समितिबाट काठको पुर्जी लिने, अनि काठको पुर्जी लिइसकेपछि सल्लाह जातको काठ मात्रै हाम्रोमा बढी पाइन्छ र उत्तिसको केही पाइन्छ, उत्तिसको त्यति मतलब गर्दैन। सल्लाह जातको काठ भनेपछि त्यहाँ हामीसँग सोलुखुम्बुमा करिब करिब 7 थरीको सल्लाह पाइन्छ। तर हामीले सल्लाह जातिको भनेपछि खोटे सल्लाह पनि त्यही दरमा, द्याले सल्लाह पनि त्यही दरमा, ठिङ्रे पनि त्यही, गोब्रे पनि त्यही, धुपी पनि त्यही रेटमा हामी दिन्छौँ। तर त्यहाँ क्याटेगोराइज चाहिँ गरेको छ। अनि त्यो अघि नै मैले भने डिभिजनल वन अधिकृतको हातमा त्यही एकल डिसिसन गर्ने भएको हुनाले उसले के गर्छ, सल्लाह जातको भने सबै एउटै क्याटेगोरीमा हालिदिन्छ। अनि अब डिभिजनल वन अधिकृतले के गरिदिन्छ भन्दाखेरि म गएँ भने अब मैले चाहिँ गोब्रे सल्लाह लिएँ भने पनि या द्याले सल्लाह लिएँ भने पनि त्यो सल्लाह जातको भनेर हालिदिन्छ र रोयल्टी कति लिन्छ भन्दा पर क्युबिक 100 रुपियाँ तोकिदिन्छ। अनि तोके बापत वन अधिकृतको खल्तीमा मैले के गर्नुपर्छ भन्दाखेरि मैले नै पर्स साम्नुपर्छ। त्यसैले यो पर्स साम्ने अन्त्य गर्नको निम्ति चाहिँ क्याटेगोराइज गरेको अनुसार गर्नु पर्यो, तोकिनु पर्यो। तोके बमोजिम हुन्छ होइन, तोकेरै जानु पर्यो। यहाँ त तोके बमोजिम यसमा पनि छ, अलिअलि पाइन्छ, हेर्न देखिन्छ। त्यसैले तोकेर जानु पर्यो ताकि त्यो वन, सामुदायिक वनले समेत प्राप्त गरेको त्यो आम्दानीले हाम्रो कानुनले लेखे जस्तै 25% चाहिँ आफैले त्यो सबै मर्मसम्मत अथवा बिरुवा उमार्नेदेखि 50% चाहिँ स्थानीय तहको सहभागितामा काम गर्ने भनेदेखि 25% कहाँलाई नै नभए पनि यसलाई त्यो खालको आम्दानीको व्यवस्थापन गर्न सक्नु राम्रो होला। नत्र भने त्यो वन उपभोक्ता समितिले वन कार्यालयको कर्मचारीसँग मिलेर खातामै जम्मा नगरिकन समाप्त गर्ने काम गर्छ। हजारौँ रोपनी, हजारौँ बिघाको जङ्गल वन उपभोक्ता समितिको हातमा छ। फिर्ता लिने कुरा गरेन आन्दोलन सुरु हुन्छ अनि त्यहाँ आवश्यक पर्ने मान्छेलाई त्यो नदिएको अवस्था हुन्छ। त्यस कारणले वनको आम्दानीको सवालमा पनि किटेर चाहिँ लेख्यो भने मलाई लाग्छ यसले चाहिँ फाइदा गर्ला भन्ने लाग्छ। अर्को यो वनको कार्ययोजना तयार सम्बन्धी पनि छ। यो वनको कार्ययोजना कसरी तयार पार्ने रहेछ भन्दाखेरि डिएफओले मात्रै अधिकार प्राप्त गरेको छ यसमा, अथवा डिभिजनल वन अधिकृतले मात्रै, अनि निजैले खटाएको कर्मचारीले भन्ने छ। त्यसो भए यो खटाएको कर्मचारी भन्ने बित्तिकै बडो गाह्रो। त्यस अर्थमा चाहिँ यो डिभिजन भन्दाखेरि पनि त्यो डिभिजन कार्यालयले गर्ने, डिभिजन वन कार्यालयले गर्ने र त्यसमा चाहिँ स्थानीय तहको जनप्रतिनिधिहरूलाई पनि समावेश गराउने खालको कानुन बनायो भने त्यो फटाइ हुन्न होला। र हामी प्रदेश सभाको सदस्यले कानुन बनाउँछौँ, फेरि हाम्रो प्रदेश सभाकै सदस्यको काहीँ पनि भूमिका रहँदैन। त्यसलाई भूमिका दिनको निम्ति पनि यो विधेयकमा आउँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अब अन्तिममा मैले भन्छु, यो सडक निर्माण र विद्युत निर्माण सवालमा यो वनको सवाल केही बोल्दैन। हामी यो विधेयक बनाइरहेका छौँ। सडक विभाग अथवा भौतिक पूर्वाधार एकातिर छ, भौतिक निर्माणले चाहिँ बिजुली र चाहिँ सडक खन्छु भन्छ, अनि यो वनको विधेयकले छुनै दिन्न भन्छ। त्यसलाई हाम्रो प्रदेश सरकार हो भने सबै विधेयकमा आउनु पर्यो। सडक बन्छ भने पनि वन सम्बन्धी विवाद गर्न नपाइने, बिजुली बन्छ भने पनि वन सम्बन्धी विवाद गर्न नपाइने भनेर यो विधेयकमा आउनु पर्यो, कानुनमै आउनु पर्यो। न त भने पहाड हिमाल तराईमा यो बाटो बनेर बिजुली बन्ने क्रममा असाध्यै लफडा भइरहेको छ वनको कारणले। वन रोक्छ, भौतिक पूर्वाधार मन्त्रालय खन्छु भन्छ, ऊर्जा मन्त्रालय बिजुली बनाउँछु भन्छ, अनि वन मन्त्रालय रोक्छु भन्छ। भनेपछि रोक्ने र खन्ने भन्दा नि सरकार त एउटै होला, सरकार त दुईवटा त छैन। त्यसले सरकार एउटै भएको हुनाले यो सबै काम चाहिँ यो यस्ता विधेयकमा लेखेर आउनुपर्छ भन्ने मेरो जोरदार अनुरोध गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। अभिभावक।